आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार हामी यसै समय हङकङ गतिविधि लिएर तपाईहरुको समक्ष उपस्थित हुने गरेका छौँ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लोक्सम उपस्थित भइसकेको छु। विशेषतः हङकङमा भइरहेका सामाजिक, राजनीतिक र आर्थिक विषयका मुख्य मुख्य समाचारहरूलाई हामीले टिपोट गरेर तपाईहरुको समक्ष ल्याएर आइरहेका छौँ। र अहिले यही हप्ता अगाडि जुन मुख्य समाचारहरू के के बने त हङकङमा, ती समाचारहरू नै मुख्य गरेर हाम्रो समाचार बन्नेछ। अहिले वास्तवमा कोभिड-19 को यो चौथो लहरले हङकङमा अलिकति व्यापक रूपमा यसको असर चाहिँ परिरहेको सर्वविदितै छ। यो मानेमा पनि समाचार यति धेरै न्युजहरू बनिरहेको छ जसले हङकङमा कोभिड-19लाई अलिकति त्रासदीपूर्ण जस्तो बनिरहेको पनि देख्न सकिन्छ। तर हामी त्यसरी नबुझौँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा कोभिड-19 को पिक सिजनमा हङकङमा खासै धेरै असर परेको थिएन, तर अहिले चौथो लहर लाग्दै गर्दाखेरि अलिकति केही मात्रामा सामाजिक क्षेत्रमा अथवा जनमानसमा चाहिँ यसको त्रास भएको पक्कै पनि हो। हामीले एनएसडिडी स्टुडियोबाट निरन्तर रूपमा कोरोना भाइरसको यो सङ्क्रमितको जुन सूचना प्रभाव हुने बित्तिकै निरन्तर रूपमा हामीले सचेत गराएर आइरहेका छौँ अथवा त्यो सम्बन्धी हामीले बारम्बार रूपमा तपाईहरूलाई सूचना र सम्प्रेषण गर्ने र बस्ने उपायहरू के के रहेका छन् भन्ने कुराहरू, सचेतनाका कुराहरू निरन्तर रूपमा राखेर आइरहेका छौँ। हामीले कुनै घटना हुँदै गर्दाखेरि मात्रै त्यो घटनाको दिन मात्रै फोकस गरेर हामीले न्युज बनाएका छैनौँ, तर न्युज त्यो दिन निस्केको न्युज भन्दा पनि सतर्कता र सूचना चाहिँ निरन्तर रूपमा दिनु नै महत्त्वपूर्ण रहन्छ भन्ने लाग्दछ। त्यस कारणले गर्दा एनएसडिडी स्टुडियोबाट प्रत्येक शनिबार जुन प्रसारण हुने हङकङ गतिविधिमा समसामयिक घटना र हुँदै गरेका र हुनेवाला केही विषयहरूलाई पनि हामीले निरन्तर रूपमा फोकस गरेर आइराखेका छौँ। अहिले पछिल्लो चरण हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि केही सूचनाहरू, केही विश्लेषणहरू गर्नबाट अलिकति हामी पछि हटेका छौँ। यो मैले स्वीकार गर्नै पर्छ, किनभने आउँदो दिनहरूमा के हुँदैछ भन्ने कुरोहरू केही अनुमानका कुराहरू र केही विश्लेषणहरू गर्न सकिन्छ र त्यो तरिकाले हामीले विगतमा गर्दै आएका थियौँ, तर अहिले त्यो अवस्था छैन। तैपनि हामीले यो कोभिड-19 को समाचारहरू लगभग निरन्तर रूपमा भनिरहेका छौँ र विश्वको जुन सङ्ख्याहरू कति सङ्क्रमित भए, कति निको भएर गए, कति मरे भन्ने कुराहरू पनि अपडेट भइराखेका छौँ। तर आज अलिकति हङकङको यो अलिकति बढी सन्तास फैलिरहेको यो केही दिन अगाडिदेखिको घटनाको अलिकति समीक्षा र समाचार लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र वास्तवमा हङकङमा यो चौथो लहरको प्रवेश सँगसँगै विभिन्न सेक्टरमा कोरोनाले केही मात्रामा असर गरेको पक्कै पनि हो। जस्तो कन्स्ट्रक्सन क्षेत्रमा र धेरै अब यो तपाईँको यो बन्दरगाह क्षेत्र जुन पोर्ट हुन्छ त्यस्तो क्षेत्रहरूमा कोरोनाको सङ्क्रमितको सङ्ख्याहरू निरन्तर रूपमा बढिरहेको देखिएकै पनि थियो र रेसिडेन्टहरूमा पनि विभिन्न ठाउँमा देखिएको अवस्था पनि थियो। तर जब यो अलिकति यस्तो अवस्थामा समाचारहरू आइरहँदा पनि हाम्रो नेपाली समुदाय बीचमा कोरोनाको त्यति धेरै सङ्ख्याले असर गरेको थिएन अथवा त्यति साह्रो सन्तास पैदा भएको थिएन अथवा नेपालीहरू एक प्रकारले हामी सबै ढुक्क थियौँ। तथापि हामीले निरन्तर रूपमा ढुक्क हुने अवस्था छैन। यसमा चाहिँ हामीले निरन्तर रूपमा यो कोभिड-19बाट बच्ने उपायहरू जुन निस्किएका छन् ती उपायहरू चाहिँ अवलम्बन गरिरहनुपर्छ भनेर हामीले निरन्तर रूपमा भनेर आइराखेका छौँ। गत केही दिन अगाडि मात्रै नेपालीहरूको घना बस्ती भएको क्षेत्र जोर्डन यमाता एरियामा कोभिड-19 को केही सङ्ख्याहरू देखिया परेपछि अलिकति मिडिया प्रचारबाजी अलिकति बढी भएको जस्तो देख्न सकिन्छ। र यहाँनिर हामी नेपालीहरूकै पनि त्यस्तो किसिमको एउटा त्यस्तो कता कता त्यस्तो पनि देखिएको छ। तर यसलाई अलिकति सन्तासमय तरिकाले हामी व्याख्या नगरौँ। स्वाभाविक रूपमा कोरोनाको जुन न्युजहरू आउँदै गर्दाखेरि जोर्डनमा मात्रै त्यसको असर परेको त होइन, किनभने अन्य सेक्टरहरूमा पनि अन्य रेसिडेन्टहरूमा पनि त्यत्तिकै रूपमा चाहिँ कोरोना भाइरसको सङ्ख्याहरू सङ्क्रमितको देखिएकै हो हङकङमा। तर जोर्डन एरिया, यामाताई एरियाको क्षेत्रहरूमा र अलिकति एथनिक माइनोरिटिजहरू बसेको एरियामा सङ्क्रमितको सङ्ख्या केही मात्रामा हुँदै गर्दाखेरि यसलाई ठुलो बिग इस्यु बनाउने जुन हङकङको एउटा मिडिया प्रचारबाजी छँदैछ, त्यसमा पनि हाम्रो नेपालीहरूले केही साथ दिइरहेको जस्तो देखिन्छ। त्यो दिनको घटनालाई मात्रै फोकस गर्ने अनि त्यसमा सचेतनाको लागि चाहिँ आह्वान गर्ने, त्यो दिन खुला रूपमा चाहिँ भएको कोभिड-19को प्रचारबाजीहरूलाई चाहिँ अझै मलजल गरेर त्यसमा चाहिँ अझै केही अलिकति प्रचारबाजी बढी गर्ने चलन भएको कारणले पनि यसको अलिकति हामी खेद प्रकट गर्न चाहन्छौँ एनएसडिडी स्टुडियो मार्फत। जस्तो अहिले जुन यो कोभिड-19को असर यो यमाताईको जुन भनिएको छ रिक्लाइमेसन स्ट्रिटको 20 देखि 20, 22, 24, 26 हैन स्ट्रिटको जुन बिल्डिङमा रहेको मा चाहिँ अलिकति कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्याहरू देखिएको अवस्था हो। त्यसमा समग्र सबै नेपालीहरू छन् भन्ने होइन, किनभने त्यहाँ एथनिक माइनोरिटिज ग्रुप अन्य ग्रुपहरू पनि छन् र साथै चाइनिजहरूको पनि बसोबास रहेको क्षेत्र हो। तर अलिकति हामीले नेपालीहरूमा बढी मात्रामा चाहिँ कोरोना भाइरस फैलियो अरे, लाग्यो अरे भन्ने खालको जुन सन्देश चाहिँ बाहिर गएको छ, यसप्रति हामीले खण्डन गर्नै पर्छ। त्यो भने जस्तो त्यति साह्रो सङ्क्रमितको सङ्ख्या होइन, तर केही मात्रामा चाहिँ सङ्क्रमितको सङ्ख्या पक्कै भेटिएकै हो। तर जुन मात्रामा बाहिर सञ्चार माध्यममा आएको छ त्यस्तो तरिकाले होइन भनेर हामी यहाँनिर तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र जब कोरोना भाइरस यो जोर्डनको एरियामा अलिकति विस्फोट तरिकाले आइसकेपछि हङकङमा सम्भवतः कोभिड-19को जुन सुरु भएदेखि सम्भवतः हङकङमा पहिलोचोटि जुन घरहरूबाट मान्छेहरू निकालेर अहिले क्वारेन्टिनमा लगेको अवस्था पनि हो। केही घरहरू अहिले धेरै सुनसान छ, त्यहाँ जुन सङ्क्रमित भएको परिवारकाहरूलाई लाने कुरो भइगयो र अर्को कुरो त्यही नजिक ओहोरतिर पोहोरतिर बसेका फ्ल्याट नजिकै बसेकाहरूलाई पनि अहिले क्वारेन्टिनमा लगिएको छ। किनभने र त्यो जोर्डन एरियाको लगभग रिक्लाइमेसन स्ट्रिटको 20, 22, 24, 26 को घरहरू चाहिँ अहिले एक प्रकारले त्यहाँ कार्डन बेरिएको छ अथवा त्यहाँ प्रवेश निषेध गरिएको छ र त्यहाँका मान्छेहरूलाई लागेका व्यक्तिहरूलाई क्याम्पमा लगिसकेको अवस्था हो भने जो फ्यामिली र अन्य छिमेकीहरूलाई चाहिँ क्वारेन्टिनमा लगिएको अवस्था छ। तर जुन यो अवस्था सिर्जना भइरहँदाखेरि हामी नेपालीहरूमा चाहिँ अलिकति अफवाह बढी मात्रामा भएको देखिएको छ, तर त्यस्तो होइन। तर हामीले केही मात्रामा चाहिँ अलिकति व्यक्तिगत रूपमा कोरोनाको यो वर्ष दिन गइसकेको अवस्थामा केही मात्रामा हामी नेपालीहरूमा नलाग्दाखेरि अलिकति हामी बिचमा चाहिँ अवश्य पनि हामीले त्यसप्रति अलिकति बढी सजगता नअपनाएको पनि हुनसक्छ। तर त्यो कारणले पनि हुनसक्छ अलिकति हामी नेपाली माझमा केही कोरोनाले सङ्क्रमित भएको देख्न सकिन्छ। र अब सङ्क्रमित भएर जो अहिले हिजो अस्तिसम्मको सङ्क्रमितको सङ्ख्या टोटली हङकङमा 9453 जना सङ्क्रमित भएको छन् भने 8684 जना चाहिँ रिकभर भएर फेरि घर आएका छन्। तर रिकभरी हुँदै गर्दाखेरि अलिकति यो लागिसकेकोहरू फेरि पनि लाग्ने सम्भावना बढी भएका कारणले गर्दाखेरि अलिक लागेर निको भएर फर्केकाहरूले पनि आफूलाई अलिकति चाहिँ व्यक्तिगत रूपमा जुन कोभिड-19 को ध्यान दिनुपर्ने जुन नियमहरू छ त्यसप्रति चाहिँ सजगता अपनाउनै पर्छ भन्ने लाग्दछ। र हङकङमा अहिलेसम्म 161 जनाको कोभिड-19 का कारणले मृत्यु भइसकेको छ। जसमा अहिले हामीले यो समाचार भन्दै गर्दा हङकङमा कोभिड-19 को असरले नेपालीहरू को मृत्यु हुन नपरोस् भनेर नै हामीले निरन्तर रूपमा सचेतना अपनाएर यो कुराहरू सूचनाहरू सम्प्रेषण गरिरहेका थियौँ। र तथापि एकजना हाम्रा छ्यामा केही महिना अगाडि एकजना छ्यामा बित्नुभएको छ कोभिड-19 को कारणले र अन्य अहिलेसम्म त्यस्तो कोभिड-19 का कारणले मृत्यु भएको समाचार आएको छैन। जो जो अहिले कोभिड-19 को असरले लागेर तपाईँहरू क्याम्पमा बस्नुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र चाँडै निको भएर फर्किनुहोला। र क्वारेन्टिनमा बस्ने जो जो परिवारहरू सम्बन्धित परिवारका सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि क्वारेन्टिनको नियमहरू अवलम्बन गर्नुहोला र चाँडै त्यो पुरा भइसकेपछि, प्रक्रिया पुरा भइसकेपछि फेरि रियुनियन हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो यो अहिले भर्खरै मात्रै हिजोसम्म यो जुन यमाताईमा र जोर्डन एरियामा सङ्क्रमितको सङ्ख्या पहिलो दिन 21 जना भनिएको थियो, त्यस पछाडि 22 जना, अहिले लगभग लगभग 23-24 जनाको आँकडा आएको छ। र त्यो क्षेत्रमा त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हामीले अलिकति ध्यान पुर्याउनै पर्छ। विशेष गरेर सामाजिक भेटघाटमा पनि हामीले ध्यान दिनुपर्ने भयो। सामाजिक क्रियाकलापहरू टोटल्ली बन्द गर्नुपर्ने अवस्था आएको छ। त्यही अनुसार गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यस्तै अर्को जुन अहिले अलिकति पछिल्लो चरण हाम्रो नेपाली समुदायमा बर्थडे मनाउने अब त्यो होइन त्यो चलन पनि छ, त्यसमा चाहिँ भिडभाड गरेर रमाइलो गर्ने तरिकाको पनि देखिएको अवस्था छ। सायद सम्भवतः यस्तो क्रियाकलापहरू अहिलेको परिस्थितिमा नगरिदिँदाखेरि अलिकति कोभिड-19 को त्रासबाट बच्न सकिन्छ भन्ने लाग्दछ। र त्यो पनि भयो भने भरसक यहाँहरूले कम गर्नुहोला, किनभने यदि हामी स्वस्थ रह्यौँ र बाँच्यौँ भने हामीले अर्को जीवन छँदैछ, त्यो बर्थडे मनाउने प्रक्रियाहरू छँदैछन्, रमाइलो गर्ने प्रक्रियाहरू छँदैछन्, तर त्योभन्दा पनि अहिलेको विषम परिस्थितिमा चाहिँ हामीले होसियार गर्नै पर्ने हुन्छ। र अर्को कुरो के पनि भइराखेको छ भने अहिले जोर्डनलाई जुन बाहिरबाट हामी नेपाली साथीहरू जो अन्य क्षेत्रमा बस्नुहुन्छ, जोर्डन जाँदैन, जाँदु हुँदैन, अहिले यस्तो छ उस्तो छ भन्ने जुन एउटा एक प्रकारको मानसिकताले गाँजिरहेको देखिएको पनि छ। तर त्यति साह्रो हामीले गर्नु पनि हुँदैन, किनभने जुन लागेको ठाउँको लाई लगेका छन्, लगेको छ र त्यो ठाउँकाहरूलाई चाहिँ सम्बन्धित क्वारेन्टिनमा लगिएका छन्, त्यो ठाउँमा छँदैछ। तर जोर्डनै जानु हुँदैन, यमातरै जानु हुँदैन भन्ने जुन अहिले मानसिकता पलाएको छ, यस्तो किसिमको सन्तास चाहिँ हामी नेपालीमा अहिले पछिल्लो चरण उब्जिएको छ। त्यस कारणले यसलाई चाहिँ अलिकति हामीले मिनिमाइज गरौँ, हामी त्यति साह्रो सन्तास भएर पनि नबसौँ भन्ने मलाई लाग्छ। तर कोभिड-19 को जुन सरसफाइप्रति ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ यहाँहरूले निरन्तर रूपमा ध्यान दिनुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो अब यहाँनिर यसरी भनिरहँदाखेरि जस्तो अब यो अहिले भर्खरै मात्रै हङकङ सरकारले चाहिँ सम्पूर्ण यो कोभिड-19 जो लागेको एरियाहरू अहिले पछिल्लो चरण चाहिँ अब यहाँनिर सायद मलाई लाग्छ हाम्रो अपडेट गरिदिनु होला दाजुले। अनि जुन यो कोभिड-19 को यो रिक्लाइमेसन स्ट्रिट, फेरी स्ट्रिट होइन, जुन यो डाटाहरू अहिले आइसकेको छ, त्यो क्षेत्रहरूमा अनिवार्य रूपमा बसोबास गर्ने रेसिडेन्टहरूले अनिवार्य रूपमा PCR check गर्नुहोला। अहिले PCR check गर्ने यो यामातै कम्युनिटी सेन्टर हलमा छँदैछ, अनि त्यस्तै अहिले कुन्चुङ मार्केटमा पनि थपिएको छ र मोबाइल भ्यान पनि थपिएको छ। मोबाइल भ्यान जो अलि हिँड्नु सक्नुहुन्न भने घर अगाडि नै मोबाइल भ्यान आउँछ र त्यसमा तपाईँहरूले कोभिड-19 को PCR को चेकको लागि सहमति जनाउनु होला। अनिवार्य रूपमा अहिले चेक गर्न भनेर हङकङ सरकारले अनुरोध गरिसकेको अवस्था छ। र यो विषयमा हामीले निरन्तर रूपमा अगाडि पनि भनेका छौँ र हङकङ सरकारले भनेर मात्रै गर्ने भन्दा पनि आफ्नो व्यक्तिगत सुरक्षाको लागि आफैले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो जुन अहिले स्क्रिनमा देखिएको जुन लोकेसनहरू छ, त्यो लोकेसनमा नै यहाँहरूले बस्नुहुने सम्पूर्ण हाम्रा जो जो नेपाली, विशेष गरेर नेपाली साथीहरू हुनुहुन्छ, समुदायका हुनुहुन्छ, उहाँहरूले अनिवार्य रूपमा चेक गर्नुहोला। र त्यो कोभिड-19को PCR check गर्नको लागि चाहिँ यहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र अर्को यो जुन कोभिड-19को अहिले असर परिरहँदा यसको खोप कहिलेसम्म आउँछ भन्ने सन्दर्भमा अलिकति यहाँनिर हामी जाउँ। जस्तो कोभिड-19को यो खोपको सन्दर्भ चाहिँ चाइनिज न्यु इयर पछाडि यसको सुरुवात हुनेछ भनेर हङकङ सरकारले भर्खरै मात्रै फेरि सूचना अथवा त्यसरी समाचारहरू सम्प्रेषण गरेको बजारमा आएका छन्। र यो कोभिड-19को खोपका लागि हङकङ सरकारले 15 मिलियन कोभिड खोप चाहिँ उसले व्यवस्था गरिसकेको छ अथवा उसले चाहिँ रिजर्भ गरिराखेको अवस्था छ। र चाइनाबाट बनेको 7.5 मिलियन र अमेरिका र जर्मनबाट संयुक्त रूपमा मिलेर बनाएको कम्पनीले बनाएको खोप चाहिँ 7.5 मिलियन गरेर 15 मिलियन डोज चाहिँ व्यवस्था गरिसकेको अवस्था छ। तर अहिले यहाँनिर पछिल्लो चरण के भइराखेको छ भने हङकङमा त्यो चाइना हङकङ युनिभर्सिटीले सर्वेक्षण गर्दाखेरि कोभिड-19को खोप चाहिँ लाउनेहरूको सङ्ख्या कमै मात्रै देखिएको सर्वेले बताएको छ। 40% मात्रै देखिएको छ भनेर भनिएको छ र 60%ले लाउने कुरो न त्यति इन्ट्रेस्ट नगरेको, नलाउने भन्ने खालको कुराहरू भन्ने कुराहरू चाहिँ त्यो आएको छ। त्यसो भएकोले गर्दा केही खोपहरू चाहिँ खेर जाने भन्ने कुराहरू पनि त्यो समाचार पनि आइसकेका छन्। र यो 40%मा पनि विशेष गरेर वृद्ध अलिक 60देखि माथिकाहरूले मात्रै खोप लाउने चाहना गरेको भन्ने मतहरू त्यस्तो किसिमको सर्वेक्षण गरिएको भन्ने कुराहरू चाहिँ आएका छन्। तर अब हामी नेपालीहरूले सम्भवतः मलाई लाग्छ जे भए पनि जसो भए पनि खोप चाहिँ लाउनुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तर खोपको जुन पारदर्शिता र खोपले दिने असरबारे अझै पनि विभिन्न क्षेत्रमा मतान्तर भइराखेकै छ। यहाँहरूले न्युजमा गएर हेर्नुभयो भने पनि त्यो सम्भवतः केही ज्ञान, केही कुराहरू थाहा पाउनुहुनेछ भन्ने लाग्छ। जुन यो भ्याक्सिनले कति असर गर्छ र कति यसको इफेक्ट सफल हुन्छ भन्ने कुरोहरूमा अलिकति विवादित भइराखेको अवस्था छ। अब चाइनाको खोप ब्राजिलमा कामै लागेको छैन भनेर त्यो सूचना समाचार पनि आइराखेको छ, होइन। अब कतिले राइट इन्डोनेसियातिर लगाइराखेको अवस्थामा त्यो सही छ भन्ने कुराहरू पनि आइराखेको छ। त्यस कारणले गर्दा ठाउँ र परिवेश र त्यहाँको मानिसहरूको त्यो इम्युनिटी पावरले पनि केही मात्रामा तलमाथि गर्छ भन्ने चाहिँ पछिल्लो उदाहरण देखिएको छ। र यसो हुँदाखेरि अब हङकङ सरकारको तर्फबाट जुन निःशुल्क प्रदान गरिने खोपबारे चाहिँ यहाँका स्थानीय जनताहरूमा पनि मत कमै भएको छ भने अर्को कुरो कुन लाउने र कुन नलाउने भन्नेमा दुविधामा परिरहेको अवस्था छ। अब भर्खरै मात्रै हङकङ सरकारका चिफ एक्जिक्युटिभ क्यारी लामले अनिवार्य नगर्ने, अनिवार्य यहाँका स्थानीयहरूलाई हामी अनिवार्य गर भनेर भन्ने छैनौँ, चोइसमा हुनेछ भनेर चाहिँ भनिएको कुराहरू समाचारमा आएका छन्। त्यस कारणले गर्दाखेरि अब कुन लाउने कुन नलाउने दुविधा त्यसै पनि भइराखेको अवस्था छ। र अर्को कुरो अनिवार्यता नगरिएका कारणले हङकङमा सम्भवतः कोभिड-19को खोपहरू त्यति धेरै मान्छेले नलाउने भन्ने कुरा पनि बुझिएको छ। तर हामी नेपालीहरूले चाहिँ अवश्य पनि लाउनुपर्छ, लाउनु भनेर हामी यहाँहरूलाई जानकारी गराउँछौँ अथवा अनुरोध गर्छौँ। सबभन्दा पहिला यदि लाउनै पर्ने स्थिति आयो भने पनि अब हामी तयारी छौँ भनेर यहाँहरूलाई जानकारी गराउन चाहेँ। किनभने अलिकति यो कोभिड-19को सुईको कुराहरू गर्दाखेरि, किनभने गत वर्ष यो कोभिड-19 जब सुरु भएपछि यसको जुन खोपको तयारी गर्दै गर्दाखेरि निकै समय लागेको छ र कुनै पनि खोपको निर्माण गर्दाखेरि धेरै प्रयोग गर्नुपर्ने वैज्ञानिक तथ्यहरू छन्। ती तथ्यहरू र आधारहरू कतै कमी भएको हो कि भन्ने कुराहरू चाहिँ देखिएका कारणले गर्दा अलिकति जनमानसमा त्रास फैलिएको छ। तर पनि हामीले कोभिड-19 को सुई खोप लगाएर एकदमै ढुक्क भएर हामीले आफ्ना सामाजिक कार्यहरू अथवा भेटघाटहरू, नेपाल जाने आउने क्रमहरूलाई चाहिँ निरन्तर रूपमा दिन पाऊँ भन्ने अनुरोध गर्न चाहन्छु र त्यही अनुसार चाहिँ खोप लाउनको लागि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अब रह्यो यो जुन क्वारेन्टिनमा अलिकति अहिले समस्या छ, जुन यहाँबाट क्वारेन्टिनमा लगिसकेपछि 21 दिन बस्नुपर्ने, जस्तो कुनै पनि अब नलागेकाहरूलाई पनि बस्नुपर्ने नियम बनाएका कारणले गर्दाखेरि अलिकति धेरै आर्थिक कठिनाई र सामाजिक सोसियल इस्युमा चाहिँ धेरैले असर गरेको कुराहरू चाहिँ अहिले बहसमा आइराखेको अवस्था छ। र यो क्वारेन्टिनलाई पनि अब घटाउने अथवा त्यसको जुन त्यहाँ गर्नुपर्ने सुधारहरू के के छ, अझै फेसिलिट गर्नुपर्ने के के छन्, ती कुराहरू चाहिँ गर्नुपर्छ भनेर त्यो यहाँ आवाज उठिरहेको अवस्था छ। किनभने क्वारेन्टिन भन्ने बित्तिकै अलिकति गाह्रो हुन्छ एउटै ठाउँमा बसिरहन र धेरै समस्या भएका कारणले त्यसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ र कसरी मिनिमाइज गर्ने भन्ने यो बहसहरू उठिरहेको छ। आउँदो दिनहरूमा अब हेरौँ यसको कसरी समाधान गर्ने एउटा प्रक्रिया अवश्य पनि हङकङ सरकारको तर्फबाट निकाल्छन् होला भन्ने हामीले आशा गरौँ। किनभने 21 दिन जो म स्वस्थ छु, मलाई कोभिड-19 लागेको छैन, तैपनि मैले अब मेरै वरिपरि छिमेकीहरूमा त्यो लागिसकेपछि अथवा मेरो कुनै मेम्बरलाई लागिसकेपछि मैले क्वारेन्टिनमा बस्नै पर्ने जुन नियम छ, यो नियमले चाहिँ सम्पूर्ण परिवारहरू काम छोडेर जानुपर्ने अवस्था आएको छ। अब काम गर्दै गरेको अवस्थाबाट काम त्यहाँ जाँदाखेरि जुन काम गर्न पाउने स्थिति भएन, त्यसले आर्थिक समस्या जुन गम्भीर झेल्नुपर्ने देखिएको अवस्था छ, त्यसप्रति पनि अहिले यो निकै बहस भइराखेको छ। र यो बहसलाई सरकारले अवश्य पनि समेटेर एउटा निचोड निकाल्छ होला र क्वारेन्टिनको जुन समस्यालाई पनि चाँडोभन्दा चाँडो समाधान गर्छ होला भन्ने लाग्दछ। तर यसको मतलब चाहिँ क्वारेन्टिन जो हामी नलागेकाहरूलाई नलगेको भए पनि हुन्थ्यो भन्ने नै हो। कतिपय यहाँ अहिले क्वारेन्टिनमा लान्छ अरे भनेर कोही भाग्दै गरेको भन्ने खालको समाचारहरू पनि आएको थियो। त्यस्तो त होइन, तर अब हामीले भाग्नु चाहिँ हुँदैन होइन। क्वारेन्टिनमा गएर बस्ने हो, मजाले बस्ने हो, आनन्दले बस्ने हो र एकदमै सेफ सुरक्षित भएर निस्किनको लागि र समाज पहिला परिवार बचाउने, त्यस पछाडि समाज बचाउने, त्यस पछाडि यहाँको स्थानीय वातावरणलाई चाहिँ कोभिड रहित बनाउनको लागि पनि हामीले भूमिका खेल्नुपर्छ भन्ने लाग्दछ। र अब अलिकति हामी जाउँ त्यस्तै अलिकति अहिले यो कोभिड-19कै समाचारहरू बढी मात्रामा हामीले अलिकति प्रचारबाजी भइराखेको कारणले यो समस्या के रहेछ भन्ने कुरोहरूलाई अलिकति मध्यनजर गरेर मैले अलिकति बढी मात्रामा समीक्षात्मक रूपमा प्रस्तुत गरेँ। र अब अलिकति जाउँ, जस्तो यो वर्ष मात्रै नभएर हङकङमा गत वर्षदेखि नै जुन अलिकति रमाइलो गर्ने जुन चलन थियो, हङकङमा एकदमै रमाइलो गर्ने चलन छ, यहाँका नागरिकहरू रमाइलो गरेर रमाउने चलन छ, तर त्यो सम्भव भएन किनभने 2019मा एक प्रकारले आन्दोलनका कारणले भएन, 2020 पनि अब कोरोनाको कारणले भएन र 21 को यो चाइनिज न्यु इयरमा पनि जुन पटेका पड्काउने चलन थियो एकदम बृहत रूपमा, त्यो यो साल हङकङ सरकारले नगर्ने भएको छ। त्यस्तै यातायातमा राहत प्याकेज अहिले फेरि हङकङ सरकारले दिँदैछ, जसमा अहिले 65 वर्ष पुगेकाहरूले जुन दुई डलरमा जताततै उहाँहरूले ओहोरदोहोर गर्न पाउने नियम थियो अथवा उहाँहरूले उपभोग गरिरहनु भएको थियो, तर अहिले 60देखि 65 वर्षको बिचकाहरूलाई पनि त्यो प्याकेज राहत दिने भनेर हङकङ सरकारले घोषणा गरिसकेको छ। र जुन त्यो चाहिँ अक्टोपस कार्डहरू एक प्रकारले आफ्नो नाम प्रिन्टेड फोटोसहितको बनाउने भनेर त्यो तरिकाको प्याकेज अब केही समय पछाडि त्यो तरिकाले हङकङ सरकारले वितरण गर्दैछ। त्यसमा हामी 60 वर्ष पुगेका हाम्रा नेपाली आमा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ त्यो सुविधा लिन सक्नुहुनेछ। त्यो अक्टोपस कार्डमा हाम्रो फोटो हुन्छ अनि आफ्नो नाम हुन्छ, नत्र भए किनभने ब्ल्याङ्क अक्टोपस पनि युज एकदमै मिसयुज भएको भनेर चाहिँ बढी मात्रामा कहिलेकाहीँ एमटिआरतिर पक्राउ परिरहेको देख्न सकिन्छ। त्यो चाहिँ आफ्नो इल्डर जुन फेसिलिटेट गरेको अक्टोपस कार्ड युज गरेर हिँडेकालाई पक्रेको हो। त्यसरी त्यो पनि भएको कारणले गर्दा अब केही समय पछाडि हामी 60देखि उमेर जो 60 लागिसक्नु भएको छ भने यो सुविधा तपाईँहरूले पाउन सक्नुहुनेछ। र त्यस्तै अर्को अलिकति राजनीतिक हङकङको राजनीतिक परिघटना दृश्यमा धेरै उतार चढाव आइराखेको छ। नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि हङकङमा राजनीतिक गतिविधि ठप्प छ, तर धरपकडका प्रक्रियाहरू निरन्तर रूपमा आइराखेका छन्। यो विषयलाई अलिकति आज म थाती राख्छु किनभने धेरै न्युजहरू छन्, तर पनि अलिकति यो सरकारी कर्मचारीहरूलाई चाहिँ अनिवार्य रूपमा अहिले शपथ ग्रहण गर्न भनेर 2 हप्ता 4 हप्ताको फेरि समय थपी दिएको छ। जसको के भनिएको छ भने उनीहरूले जो सरकारी कर्मचारीहरू हुन्छन् ती सरकारी कर्मचारीहरूले जनगणतन्त्र चीनको विशेष प्रशासनिक क्षेत्र सरकारको सिभिल सर्भिसको हैसियतमा म आधारभूत कानुनको समर्थन गर्दछु र एचकेएसएआर सरकारको लागि जिम्मेवार हुन्छु भन्ने खालको एउटा कसम अहिले खानुपर्नेछ। अथवा यो चाहिँ अहिले सेन्ट्रल गभर्मेन्टले एक प्रकारले भने यो नियम लागू गरिसकेको छ। केही हप्ता अगाडि मात्रै हाम्रो केही सिभिल सर्भेन्ट्सका टप जुन कर्मचारीहरूले पनि त्यो शपथ लिइसकेको कुराहरू हामीले यही एनएसडिटी स्टुडियो मार्फत भनिरहेका थियौँ र त्यो भइसकेको छ। र अब यो सिभिल सर्भिसहरूलाई पनि अनिवार्य रूपमा उनीहरूले कसम खानुपर्नेछ। यदि उनीहरूले कसम खाएन भने कामबाट उहाँहरूलाई राजीनामा दिनेछ अथवा डिसमिस गरिन्छ। र अर्को कुरो फेरि त्यति मात्र नभएर नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत फेरि कानुनी प्रक्रिया झमेला उनीहरूले फेरि बेहोर्नु पर्नेछ अथवा जेल जानु पर्ने पनि सम्भावना बढी देखिएको छ। त्यस कारणले अहिले चाहिँ यो तरिकाले हङकङमा नेसनल सेक्युरिटी लले धेरै ठुलो असर पारिरहेको छ। र अर्को जुन गत 2029मा डिस्ट्रिक्ट इलेक्सन भएको थियो, त्यसमा टोटल्ली सम्पूर्ण डिस्ट्रिक्ट काउन्सिलका मेम्बरहरू प्रो डेमोक्रेटिक पार्टीका ऊहरू भएका थिए, जिल्ला परिषदहरू छानिएका थिए अथवा निर्वाचित भएका थिए। उनीहरूलाई पनि अङ्कुश लाउने काम भइराखेको छ। अब भन्नुको मतलब चाहिँ यो यस्तै प्रकारको शपथ ग्रहण गर्नुपर्ने देखिएको छ। जो शपथ ग्रहण गर्दैनन् उनीहरूलाई उनीहरूको पदबाट बर्खास्त गरिनेछ। यस्तो तरिकाको नियमहरू अहिले हङकङमा चल्दैछ र यो अलिकति महत्त्वपूर्ण भएको कारणले गर्दा मैले यसलाई मात्रै आज सम्भार गरेर ल्याएको छु। तर अन्य राजनीतिक धरपकडका कुराहरूलाई चाहिँ आज मैले राखिनँ र केही मात्रामा पनि अब हामीले न्युज भन्दै गर्दाखेरि हामीले संशोधित भएर जानुपर्ने देखिएको छ। यो फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब अलिकति लागौँ हामी हङकङमा नेपालीहरूको एउटा अहिले गतिविधि त कमै छ, तर पनि एउटा एकदमै अचम्मको घटना फेरि हङकङमा भएको छ। नेकपा को जुन सरकार थियो नेपालमा, त्यो सरकार अहिले आफ्नै सरकार विरुद्ध सरकारलाई विघटित गरेर जुन एउटा ताण्डव नृत्य अथवा एक प्रकारले जुन किसिमले नेपालमा अहिले घोचपेच भइराखेको छ अथवा भनौँ दाउपेच भइराखेको छ, एकले अर्कोलाई घोच्ने भइराखेको छ, स्वाभाविक रूपमा त्यो नेकपा नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन जो विदेशमा बसिरहेका छन् उनीहरूमा पनि त्यस्तो किसिमको दाउपेच एकदमै बढी मात्रामा भइराखेको घटनाहरू सार्वजनिक भएका छन्। त्यस्तै प्रवासी नेपाली एकता मञ्च हङकङमा पनि भाँडभैलो भइसकेको छ। केही हप्ता अगाडि हामीले जुन यो प्रवासी नेपाली एकता मञ्चका जुन समिति थियो त्यो समितिका सचिवले स्वघोषित रूपमा वर्तमान त्यति बेलाका अध्यक्ष जसबहादुर अखराबोलाई पार्टी अथवा सङ्गठनको विरुद्ध अभिव्यक्ति दिँदै हिँडेको भन्ने त्यस्तै त्यस्तै आरोप लगाएर उहाँलाई 5-6 जना भनौँ न बसेर एक प्रकारले त्यो तरिकाले चाहिँ समिति अर्को पुनर्नयाँ समिति चयन गरेर जसबहादुर अखराबोलाई चाहिँ निष्कासित गरिएको भनेर त्यस्तो किसिमको प्रेस विज्ञप्ति हामीले भनेका थियौँ, त्यो प्रेस विज्ञप्ति देखाएका थियौँ। तर अहिले फेरि भनौँ एक प्रकारले खेमा नै विभाजन भइसकेको देखिएको छ। अहिले जसबहादुर अखराबो को तर्फबाट अथवा नेपाल प्रवासी नेपाली एकता मञ्च हङकङको अध्यक्षको तर्फबाट फेरि उहाँले अहिले भर्खरै मात्रै फेरि प्रेस विज्ञप्ति मिट गर्नुभएको छ र प्रवासी नेपाली एकता मञ्च हङकङ भनेर भनिएको छ र उहाँहरूको अहिलेको भर्खरै मात्रैको यो उहाँहरूले फेरि प्रेस विज्ञप्ति निकालेर आपत्ति जनाउनु भएको छ। यो विज्ञप्ति यहाँहरूले हेर्नु सक्नुहुनेछ। निकै लामो भएका कारणले अहिले मैले यहाँहरूलाई पढिनँ, तर जे भए पनि यो प्रवासी नेपाली एकता मञ्च हङकङ भनिएको छ। एउटै लेटर पेडमा दुई दुईजना अध्यक्षहरूको चाहिँ त्यो तरिकाले प्रेस विज्ञप्ति आइसकेको अवस्था छ। यस्तो किसिमको अहिले हङकङमा पनि नेपालको राजनीतिले जुन हङकङमा पनि छोएको देख्न सकिन्छ। विशेष गरेर नेकपा को सङ्गठनभित्र यस्तै किसिमको एकदमै भाडभैलो भइरहेको छ। र यो रह्यो अहिले पछिल्लो चरण नेपालीहरूको सङ्गठनभित्रको एउटा निकै रमाइलो र रोचक घटनाको फेरि फेरि समाचारहरू मैले यहाँहरू समक्ष राखेँ। र यसमा मैले यहाँहरूलाई के जानकारी गराउन चाहेँ भने विशेषतः यहाँहरूले यो प्रेस विज्ञप्ति पढ्नुहोला। र अर्को कुरो, हामीले यो हङकङ गतिविधि मार्फत लाइभ अपडेट गरिरहेका छौँ, तर यो विषयमा जुन अपडेट भएका समाचारहरू जति पनि हामीले निरन्तर रूपमा यो प्रत्येक शनिबार यो कार्यक्रम गरिरहेका छौँ, यो चाहिँ तपाईँहरूले एनएसडिटी स्टुडियोको एनएसडिटीको युट्युबमा गएर पनि कुनै पनि समय तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीले विगतमा के बोल्यौँ, कसरी के के समाचारहरू भनेर आएका थियौँ र साँच्चै कुन समाचारहरू सत्यता बोले कुन बोलेनन् भन्ने कुरोहरू तपाईँहरूले त्यो एनएसडिटीको युट्युबमा गएर सर्च गरेर हेर्नुभयो भने सम्पूर्ण हामीले बोलेका अथवा विशेष गरेर मैले बोलेका समाचारहरू यथावत छन् र तपाईँहरूले त्यहाँ गएर कुनै कमीहरू भेट्नुभयो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो विषयमा तपाईँहरूले हावामा बोल्नुभएको थियो भन्ने कुराहरू भन्नु सक्नुहुनेछ। यदि साँच्चै हावा नै बोलिएको थियो भने त्यस विषयमा हामी क्षमा माग्नेछौँ र के कसरी हावा भयो त्यो विषयमा पनि हामी तपाईँहरू समक्ष प्रश्न राख्नेछौँ। र अब अलिकति हामी केही साथीहरूको प्रतिक्रियाहरू छन् भने जाउँ र त्यस पछाडि हामी एकछिन छोटो ब्रेकमा जानेछौँ। केही प्रतिक्रियाहरू छन्, म यहाँहरूको साथीहरूले हेरिरहनु भएको छ। ताहिर खानज्यू हाम्रो समाजसेवी भाइ, विशेष गरेर म त भाइ नै भन्छु, ओके छ त इन्द्र लक्ष्मणज्यू भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्वाभाविक रूपमा हामीले यो कोभिड-19 को बारे चाहिँ यहाँलाई जानकारी पनि होला मलाई लाग्छ। हाम्रो ताहिर खान भाइले निरन्तर रूपमा हेरिरहनु भएको छ, त्यो कुराहरू पनि उहाँले अस्ति गर्नुभएको छ। र विशेष त हामीले यो कोभिड-19 का समाचारहरू र कसरी बच्ने र के गर्ने भन्ने सन्दर्भमा निरन्तर रूपमा हामीले भनिरहेकै छौँ। त्यो दिन जुन दिन ह्वात्तै यमातैमा एक प्रकारले न्युजहरू आए त्यो तरिकाले मात्रै भनेर हामीले त्यो दिनमा मात्रै भन्ने कुरा गरेका छैनौँ, तर विशेषतः कसरी बच्ने र के गर्नुपर्छ भन्ने निरन्तर रूपमा हामीले सूचना प्रवाह गरिरहेका छौँ। र त्यस्तै Gitu Gita good morning, thank you for information भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र सन्तोषी हाङखिम राइट सर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उमेश राई जस राईले पनि 656 साउथ क्रेस्ट the doctor भनेर भन्नुभएको छ। अलिकति मैले यसको कुरा अलिकति बुझिनँ, अलिकति यो विषय चाहिँ बुझिनँ के भन्नु खोज्नु भएको, तर पनि ठिकै छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र राई कञ्चनले पनि गुड मर्निङ भनेर भन्नुभएको छ, त्यस्तै यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अलिकति छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी छोटो एउटा सूचना लिएर तपाईँहरूको समक्ष उपस्थित हुनेछु। ब्रेकपछि फेरि यहाँहरूलाई स्वागत छ। अहिले यो हाम्रो चाहिँ यो कमर्सियल ब्रेक पनि हो र अर्को अब हामीले यो सूचना कस्तो खालको सूचना छ भने अलिकति दुखान्त सूचना लिएर आएका छौँ। हुन त हङकङमा धेरै हाम्रा साथीभाइहरूको विभिन्न कारणले अथवा आफ्नै व्यक्तिगत रोगका कारणले मृत्यु भइरहेको यहाँहरूलाई जानकारी नै छ। तैपनि अलिकति हामीले आज एनएचडिटी स्टुडियोबाट सँग अलिकति सम्बद्ध र केही निकै समयसम्म एनएचडिटी स्टुडियोमा लगनशील भएर क्यामेराम्यानको भूमिका निर्वाह गर्नुहुने किशोर सिंह थेबेका कान्छी बहिनी सरिता लिम्बू राईको भर्खरै केही हप्ता अगाडि मृत्यु भएको थियो र उहाँको चाहिँ अब र उहाँ हाम्रो एनएचडिटी स्टुडियोबाट उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छौँ, प्रकट गर्न चाहन्छौँ र मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ र शोकाकुल परिवारमा एक प्रकारले धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरेर भनेर भन्न चाहन्छौँ। जो हाम्रो किशोर सिंह थेबेका कान्छी बहिनी हुनुहुन्छ र उहाँ विशेष गरेर किशोर सिंह थेबे हाम्रो एनएचडिटी स्टुडियोमा निरन्तर रूपमा चाहिँ क्यामेराम्यानको भूमिकामा उहाँले धेरै ठुलो सहयोग गर्नुभएको थियो र त्यसै कारणले पनि हामी अलिकति स्तब्ध छौँ उहाँको आफ्नो बहिनीको देहान्त भएको कारणले पनि। र उहाँको अलिकति हामी यो सूचनातिर जाउँ। यो जुन श्रद्धाञ्जली कार्यक्रम राखिएको छ त्यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थितिको लागि हामी यहाँ धरान मञ्च, धरान 17 होइन, अलिकति यसलाई फरवर्ड गरिदिनुहोस् त दाइ, अलिकति। ठिकै छ। म अहिले यो धरान 17 समाज हङकङको तर्फबाट श्रद्धाञ्जलीको कार्यक्रमको आयोजना गरिएको छ र म यहाँनिर तपाईँहरूलाई पढेर सुनाउँछु। त्यसै अनुसार श्रद्धाञ्जली कार्यक्रममा उपस्थिति हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। तर अलिकति अहिले कोभिड-19 का कारणले विषम परिस्थिति छ। मलाई लाग्छ धेरै मानिसहरू उपस्थिति अलिकति गाह्रो पनि हुन्छ र अहिलेको अवस्थामा त्यति धेरै उपस्थिति नजनाउन भनेर पनि यो हुङ्गाम अथवा यो जुन अन्त्येष्टि गरिने ठाउँबाट चाहिँ भनिएको भन्ने कुराहरू पनि आएका छन्। र अर्को हार्दिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रमबारे सूचना। धरान 17 समाज हङकङका सदस्य श्री चार्लेस राई ज्यूको धर्मपत्नी स्वर्ग सरिता लिम्बू राईको गत 10 जनवरी आइतबार उपचारकै क्रममा असामयिक निधन भएकोले हामी सम्पूर्ण धरान 17 हङकङ परिवार स्तब्ध भएका छौँ। यस दुःखद घडीमा शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् र मृत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। पार्थिव शरीरलाई अन्तिम दर्शनसहित श्रद्धाञ्जली कार्यक्रम तथा अन्त्येष्टि कार्य देहायको मिति, समय र स्थानमा हुन गइरहेको सम्पूर्णलाई जानकारी गर्दछौँ। कोरोनाको बढ्दो चापको कारण श्रद्धाञ्जली स्थान हुमहामसम्म जानको लागि बसको व्यवस्था नभएकोले सम्पूर्ण श्रद्धाञ्जली तथा अन्त्येष्टि सभामा पाल्नुहुने महानुभावहरू कृपया सिधै हुमहाम फ्युनरल पार्लरमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम विवरण यस प्रकार रहेको छ। 1, पार्थिव शरीर दर्शन तथा श्रद्धाञ्जली कार्यक्रम, मिति 17 जनवरी 2021 अथवा 2021, र त्यस्तै स्थान Global Funeral Parlour, first floor, 6 Cheung Hang Road, Hung Hom, र समय दिनको ठिक 1 बजेदेखि 3 बजेसम्म। अन्त्येष्टि कार्यक्रम स्थान कोलिन्सिन चाइवान हो त्यो हङकङ। र त्यस्तै अन्त्येष्टि पश्चात बस चढ्नको अघि मलामी चोख्याउने कार्यक्रम रहनेछ।
अन्तमा बसले जोर्डन रोडको टोयलेट छेउमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई ड्रप गर्नेछ। विशेष अनुरोध, कार्यक्रमको अवधिभरि अनिवार्य मास्क लगाइदिनुहोला। हङकङ सरकारद्वारा तोकिएको सोसियल डिस्टेन्सलाई पूर्ण पालना गरिदिनुहोला। धन्यवाद। पार्थी, धरान सत्र समाज, Hong Kong. Stay safe, stay healthy भनेर चाहिँ उहाँहरूले यो सूचना एक प्रकारले श्रद्धाञ्जलीमा उपस्थितिको लागि अनुरोध गर्नुभएको छ। र अनुरोध त्यहाँ के पनि भनिएको छ भने अनिवार्य मास्क लाउनको लागि भनिएको छ र एकदमै सोसियल डिस्टेन्सको पालना गरौँ भनेर भनिएको छ। त्यस कारणले गर्दा एकदमै भिडभाड हुने सम्भावना भएकोले पनि अलिकति हामीले चाहिँ केही मात्रामा फरक उभिएर केही डिस्टेन्सको रूपमा उभिएर श्रद्धाञ्जली अर्पण गरौँ होला। र अर्को आफै हामी सधैँ चाहिँ बसहरू प्रोभाइड हुन्थ्यो, अहिले यो कोभिड-19का कारणले यो बसहरू त्यसरी अहिले जहीँ तहीँ उठाउँदै हिँड्ने व्यवस्था चाहिँ नगरिएको भन्ने बुझिएको छ। त्यस कारणले गर्दा फ्युनरलसम्म आफै यहाँहरू बस या ट्याक्सीमा गएर पनि जान सक्नुहुनेछ र त्यो तरिकाले उहाँहरूले अनुरोध गर्नुभएको छ। हवस् त, आजको हाम्रो हङकङ गतिविधि यतिमै समाप्त गर्न चाहन्छौँ। र यस कार्यक्रमका निर्देशक देवमा लिम्बू र म प्रस्तोता इन्द्र लक्ष्मण यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।